हाम्रो चाहिँ यो दाउरा चिर्ने तरिका है साथीहरू। ए एकैचोटिमा यत्रो कुटाइ होइन त। अब यसलाई फेरि यसलाई यता ल्याउने अनि हेरौँ यहाँ कत्रो चिर्नु पर्छ दाउरा होला। तपाईँहरूलाई पो सहरमा सजिलो छ ल हेर्नुहोस् है। है त। ए दुई ले अप्ठ्यारो गरे। हामी जस्तो परिश्रमी हुनु पर्यो। परिश्रमको फल मिठो हुन्छ साथी। ले ए हेर यसरी काम गरेर यसलाई पो गरी खाने हुन्छ त होइन त। चाहिँ बाँकी छ, यता लैजाउँ। अब यसलाई है यसरी पर्छ यहाँबाट चिर्दा देख्नुभयो। फुटे पऱ्यो मोबाइल लेट थियो। यसले फालानु हेर्नु है, यसले किन फालानु भने यसलाई मलाई चाहिँ बल पऱ्यो भनेर रेस्ट गराएको मोबाइल। हेर्नुहोस् यहाँ। पन्चर गरेर झापेर ए फुट्यो नि त। फुट्छ। दाउरा चिराएको कस्तो त। अब यसलाई खुकुरीले के अरे, यो खुकुरीले काम दिएन, यो प्योर खुकुरी काम दिएन। अब यसलाई यहाँ राखेर यसरी चाहिँ यहाँबाट पर्यो। ल ल ल पक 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 कहाँ दुःख छ नि होइन त, गाउँमा सुख छैन नि। मिठो मसिनो यही दाउराबाट पकाएर खाने हो। अनि पसिना आए सकिँदैन नि त, गाह्रो छ। अब यसलाई फेरि उता राखेर यसलाई चिर्नु पऱ्यो। यहाँ हेर्नुहोस् अब ए ल साथी दाउरा, यसलाई दाउरा भन्छ है सहरियाहरू, यसलाई दाउरा भन्छ। यसलाई सबै सहरियालाई कहाँ थाहा हुन्छ, हामी त गाउँघरमा हुर्केका मान्छे। यसरी दाउरा बनाइन्छ, यसरी चिरिन्छ अनि लगिन्छ अनि पकाइन्छ अनि खाइन्छ। हामी चाहिँ के गर्नु भयो त भन्दा दुःख। यसलाई फेरि दुःख गर्ने मान्छे पऱ्यो, फेरि लडो, मोबाइल लडो है साथीहरू। यही थियो। ल अब चाहिँ म यहाँ दाउरा चिर्दैछु। यो चाहिँ मैले आज दाउरा चिरेरै यति जम्मा गरिसकेँ, रुख काटेर ढालेर। अनि त्यत्तिकै बल पाओ, यो पाखुरामा ताकत छ नि त हाम्रो यहाँ अहिले पनि। ए त्यो गाउँघरमा चाहिँ अर्ग्यानिक खाएको र काठमाडौँमा त्यो फोक्से मासु लागेकोमा फरक छ। हाम्रो हेर्नुहोस् बडी जिम नगरिकनको बडी, हेर्नुहोस् जिम नगरिकनको बडी यस्तो हुनुपर्छ जिम है त। ल बाई बाई।